Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। चिकित्सकको आन्दोलनले देशभर स्वास्थ्य सेवा प्रभावित, बिरामी मर्कामा स्वास्थ्य सेवा बन्दप्रति मानव अधिकार आयोगको आपत्ति, तत्काल खोल्न आग्रह। सुनसरी प्रशासनले महेन्द्र राजमार्ग र आसपासका क्षेत्रमा जारी गर्यो कर्फ्यू। देवानगञ्ज शान्त भए पनि अन्यन्त्र भने प्रदर्शन। घटनालाई राजनीतिकरण नगर्न रासोपा सभापतिको आग्रह। प्रतिनिधि सभाको बैठक सञ्चालनबारे सभामुखले गरे दलका प्रमुख सचेतक र सचेतकसँग छलफल। प्रधानमन्त्रीले विवादित अभिव्यक्ति सच्याउनु पर्ने प्रतिपक्षको अडान, प्रधानमन्त्रीसँग प्रश्नोत्तर गराउन आग्रह। वैकल्पिक व्यवस्थापनको माग गर्दै भूमिहीन सुकुम्बासीले गरे प्रदर्शन। लघुवित्त पीडित निरन्तर आन्दोलनमा सरकारले आवाज नसुनेको भन्दै माइती घरमा सुरु गरे अनसन। र लगातार हारको असरले नेपालको आइसिसी एकदिवसीय वरीयता खस्कियो, 18औं स्थानमा झर्यो, ओडिआई स्ट्याटस पनि सङ्कटमा।
योजना बदलिए पनि उमङ्ग उभि। प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।
पर्सा स्थित नारायणी अस्पतालमा चिकित्सकमाथि भएको कुटपिट र अस्पतालमा गरिएको तोडफोडको विरोधमा नेपाल चिकित्सक सङ्घले मंगलबार देशभर आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द गरेको छ। आन्दोलनका कारण उपचारका लागि बिहानै अस्पताल पुगेका बिरामी तथा उनीहरूका आफन्त सेवा नपाएर अलपत्र परेका छन्। आकस्मिक सेवा सञ्चालन रहे पनि ओपिडी सहितका नियमित सेवा ठप्प हुँदा विशेष गरी सरकारी अस्पतालमा उपचार लिन आएका बिरामी बढी प्रभावित भएका छन्। चिकित्सकहरूले घटनामा संलग्नमाथि तत्काल कानुनी कारबाही, स्वास्थ्यकर्मीको सुरक्षा सुनिश्चित तथा अस्पतालमा सुरक्षित कार्य वातावरणको माग गरेका छन्। नारायणी अस्पतालका सम्पूर्ण चिकित्सकले सामूहिक राजीनामा समेत दिएका छन्। आन्दोलनका कारण उपचार सेवा प्रभावित भएपछि बिरामी तथा नागरिकले सरकारले समस्या तत्काल समाधान गरी स्वास्थ्य सेवा सहज बनाउनु पर्ने माग गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले नारायणी अस्पतालका चिकित्सकमाथि भएको कुटपिट र अस्पतालमा भएको तोडफोडको घटनाको कडा निन्दा गर्दै देशभर आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द गरिएको प्रति गम्भीर चासो व्यक्त गरेको छ। आयोगले यस्तो आन्दोलनका कारण नागरिक संविधानले प्रत्याभूत गरेको स्वास्थ्य सम्बन्धी मौलिक हकबाट वञ्चित भएको जनाएको छ। आयोगका अनुसार स्वास्थ्य सेवा अत्यावश्यक सेवा भएकोले त्यसलाई बन्द गर्नु कानुनी तथा मानव अधिकारका दृष्टिले उचित होइन। आयोगले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। साथै आन्दोलनरत चिकित्सक, सरकार, पीडित पक्ष र सम्बन्धित सबैलाई वार्ता मार्फत समाधान खोज्न तथा आम नागरिकको स्वास्थ्यमा असर नपर्ने वैकल्पिक आन्दोलनका उपाय अपनाउन आग्रह गरेको छ। स्वास्थ्य सेवा सुचारू गरी बिरामीको उपचार सुनिश्चित गर्न आयोगले सबै पक्षलाई संवेदनशील बन्न अपिल गरेको छ। सुनसरीमा उत्पन्न तनावपूर्ण अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले महेन्द्र राजमार्ग तथा आसपासका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। मंगलबार अपराह्न 3:30 बजेदेखि लागू हुने गरी अर्को सूचना जारी नभएसम्म स्थानीय प्रशासन ऐन 2028 अनुसार कर्फ्यू आदेश लागू गरिएको हो। आदेश अनुसार इनरुवा बजार तथा महेन्द्र राजमार्ग आसपासको तोकिएको क्षेत्रमा कुनै पनि व्यक्तिलाई आवतजावत, सभा, प्रदर्शन, जुलुस, बैठक वा घेराउ गर्न निषेध गरिएको छ। पूर्वमा पकली चोक, पश्चिममा कोशी ब्यारेज पुल तथा उत्तर दक्षिण महेन्द्र राजमार्गदेखि 200 मिटर क्षेत्रसम्म कर्फ्यू लागू गरिएको प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले जानकारी दिएका छन्। प्रशासनले नागरिकलाई कर्फ्यूको पूर्ण पालना गर्न, अफवाहमा विश्वास नगर्न तथा सुरक्षा निकायसँग आवश्यक सहयोग गर्न आग्रह गरेको छ। सुनसरी लगायत पूर्वी जिल्लामा हालै भएका हिंसात्मक घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टीले घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। रासोपाले कुनै पनि विवादको समाधान हिंसा वा मुठभेडबाट सम्भव नभएको उल्लेख गर्दै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकता कायम राख्न सबै पक्षलाई संयमता अपनाउन आग्रह गरेको छ। पार्टीले सरकारसँग शान्ति सुरक्षा सुदृढ बनाउन, सरकारले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी कारबाही गर्न तथा पीडितलाई न्याय, क्षतिपूर्ति र निशुल्क उपचारको व्यवस्था गर्न माग गरेको छ। साथै अफवाह नफैलाउन, घटनालाई राजनीतिकरण नगर्न र संवाद मार्फत समाधान खोज्न सबै राजनीतिक दल, नागरिक समाज तथा स्थानीय समितिलाई आह्वान गरेको छ। सभामुख डीपी अर्यालसँग भएको छलफलमा विपक्षी दलका नेताहरूले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर विवादित अभिव्यक्ति सच्याउनु पर्ने माग गरेका छन्। नेकपाका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिले विवाद उत्पन्न भएकोले संसदमा स्पष्ट धारणा राख्नुपर्ने बताए। उनले सरकारले गरेका काम, आगामी योजना र सांसदले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्री संसदमा आउनुपर्ने जोड दिए। संसद नियमावली अनुसार प्रत्येक महिनाको पहिलो सातामा प्रधानमन्त्रीले सांसदका प्रश्नको उत्तर दिनुपर्ने व्यवस्था भए पनि त्यसको पालना नभएको विपक्षीको गुनासो छ। सांसदहरूले शून्य, विशेष तथा आकस्मिक समयमा उठाएका विषयमा सरकारबाट जवाफ नआउँदा संसद प्रभावकारी बन्न नसकेको उनीहरूको भनाइ छ। सरकारले 166 वटा विधेयक ल्याउने घोषणा गरे पनि हालसम्म एउटा पनि संसदमा दर्ता नभएको भन्दै विपक्षीले असन्तुष्टि जनाएको छ। निर्वाचन आयुक्तका लागि प्रस्तावित गुरुप्रसाद वाग्ले र डाक्टर राजीव सुब्बाले निर्वाचन प्रणालीलाई प्रविधि मैत्री, कम खर्चिलो र समावेशी बनाउने कार्ययोजना प्रस्तुत गरेका छन्। संसदीय सुनवाई समितिमा उनीहरूले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था, विद्युतीय मतदान प्रणालीको प्रयोग तथा निर्वाचन आयोगको डिजिटल रूपान्तरणलाई प्राथमिकतामा राखेको बताएका छन्। सांसदहरूले भने साइबर सुरक्षा, ह्याकिङको जोखिम, बजेट, कानुनी जटिलता तथा नेपाल जस्तो देशमा प्रविधिको व्यावहारिक पक्षबारे प्रश्न उठाएका छन्। उम्मेद्वारहरूले बहुस्तरीय सुरक्षा प्रणाली, अडिट प्रक्रिया तथा राजनीतिक सहमतिका आधारमा सुधार अघि बढाइने बताएका छन्। उनीहरूले निर्वाचनलाई आधुनिक, पहुँचयोग्य र विश्वसनीय बनाउने प्रतिबद्धता जनाए पनि त्यसका लागि कानुनी संशोधन, पर्याप्त पूर्वाधार र राजनीतिक सहमति आवश्यक हुने बताएका छन्। समितिले उनीहरूको कार्ययोजनामाथि विस्तृत छलफल गरेको छ। न्युज बाँकी छन्, अहिलेलाई ब्रेक।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner No यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयको एमबीएस प्रथम सत्रको परीक्षाका क्रममा प्रश्नपत्र बाहिरिएको घटनामा प्रहरीले थप दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटका 25 वर्षीय अतुल कुमार मिश्र र बाराका 31 वर्षीय अब्दुल सानी हाकिम रहेका छन्। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँ र वीरगञ्जबाट पक्राउ गरेको हो। शिक्षा ऐन अन्तर्गत उनीहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साउन 8 गते सञ्चालन भएको परीक्षाको प्रश्नपत्र परीक्षा सुरु भएको 5 मिनेटमै MBS first sem section C नामक वाट्सएप समूहमा सार्वजनिक भएको थियो। त्यसपछि घटनाबारे अनुसन्धान थालेको सीआईबीले यसअघि पनि दुईजनालाई पक्राउ गरिसकेको थियो। प्रहरीले प्रश्नपत्र कसरी बाहिरियो, यसमा संलग्न र अन्य व्यक्तिको भूमिका तथा सङ्गठित रूपमा संलग्नता भए नभएको विषयमा थप अनुसन्धान जारी राखेको जनाएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आयातमा आधारित अर्थतन्त्रलाई स्वदेशी उत्पादनमुखी बनाउँदै निर्यात विस्तार गर्ने अभियानको नेतृत्व निजी क्षेत्रले गर्नुपर्ने बताएका छन्। सिंहदरबारमा उद्यमीहरूसँग भएको छलफलमा उनले सरकार निजी क्षेत्रसँग सहकार्य गर्दै लगानी मैत्री वातावरण निर्माण गर्न प्रतिबद्ध रहेको जनाएका छन्। निजी क्षेत्रको लगानी सुरक्षित हुने, उचित प्रतिफल प्राप्त हुने र पुनः लगानी गर्न सक्ने वातावरण सुनिश्चित गरिने उनको भनाइ छ। बजेट मार्फत घोषणा भएका आर्थिक सुधार, कानुनी संशोधन, पुँजीगत खर्च वृद्धि, आयोजना कार्यान्वयन, वित्तीय तथा पुँजी बजार सुधारलाई तीव्र गतिमा अघि बढाइएको उनले जानकारी दिए। उद्योग विस्तार, उत्पादन वृद्धि, नयाँ उद्यम स्थापना र रोजगारी सिर्जना मार्फत आर्थिक रूपान्तरण सम्भव हुने उल्लेख गर्दै मन्त्री वाग्लेले निजी क्षेत्रलाई आत्मविश्वासका साथ लगानी बढाउन आग्रह गरे। सरकार सुधारको गति तीव्र बनाउँदै अवरोध हटाउन निरन्तर लाग्ने उनको प्रतिबद्धता छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले मन्त्रीहरूले अत्याधिक संख्यामा स्वकीय सचिव र सल्लाहकार राख्दा सरकारी खर्च बढ्नुका साथै प्रशासनिक संयन्त्र प्रभावित हुने आरोप लगाएका छन्। पत्रकार सम्मेलनमा उनले केही मन्त्रीले 5 देखि 7 जनासम्म तलब सहितका स्वकीय र दर्जनौं तलबविहीन सल्लाहकार राखेको दावी गरे। यसका कारण मन्त्रालयका कर्मचारीलाई बस्ने ठाउँ समेत अभाव भएको उनको भनाइ छ। मन्त्रालयको संख्या घटाएर खर्च कटौती गर्ने सरकारी उद्देश्य भए पनि स्वकीयको संख्या बढाएर उल्टै आर्थिक भार थपिएको उनले बताए। स्वकीय र सल्लाहकारको बढ्दो हस्तक्षेपले कर्मचारी तन्त्रको मनोबल कमजोर हुने र सुशासनमा असर पर्ने घिसिङको तर्क छ। सांसदलाई पनि स्वकीय सचिव उपलब्ध गराउने व्यवस्थाको समीक्षा गर्नुपर्ने भन्दै उनले आवश्यक परे सांसदले आफ्नै पारिश्रमिकबाट स्वकीय राख्न सक्ने व्यवस्था गर्न सरकारसँग आग्रह गरे। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले वैकल्पिक व्यवस्थापनको माग गर्दै मंगलबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। सरकारले उचित व्यवस्थापन नगरी बस्ती हटाएको र होल्डिङ सेन्टरबाट समेत विस्थापित गरेको आरोप लगाउँदै उनीहरूले आन्दोलन जारी राखेका हुन्। प्रदर्शनकारीले वास्तविक सुकुम्बासीको पहिचान नगरी सबैलाई एउटै दृष्टिले हेरेको भन्दै असन्तुष्टि जनाएका छन्। सरकारले वैकल्पिक आवास, जग्गाको स्वामित्व सुनिश्चित र दीर्घकालीन समाधान नदिएसम्म आन्दोलन नरोकिने उनीहरूको चेतावनी छ। सरकारले गत वैशाखमा काठमाडौँ उपत्यकाका नदी किनारका बस्ती हटाउँदा 15 दिनभित्र व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको भए पनि त्यसको कार्यान्वयन नभएको उनीहरूको आरोप छ। चुनावी प्रतिबद्धता विपरीत सरकारले सुकुम्बासीलाई विस्थापित गरेको भन्दै आन्दोलनकारीहरूले सरकारसँग तत्काल संवाद र समाधानको माग गरेका छन्। लघुवित्त पीडितहरूले आफ्ना माग सम्बोधन गर्न दबाब दिँदै माइतीघरबाट राजधानी मार्च गर्दै बालुवाटार नजिक प्रदर्शन गरेका छन्। उनीहरू नेपाल राष्ट्र बैंकतर्फ अघि बढ्ने क्रममा बालुवाटारको पिपल बोट क्षेत्रमा प्रहरीले ब्यारिकेड गरी रोकेको थियो। त्यसपछि प्रदर्शनकारी सडकमै बसेर नाराबाजी तथा विरोध सभा गरेका छन्। लघुवित्त संस्थाबाट चर्को ब्याज, अन्यायपूर्ण ऋण असुली र पीडितको समस्या समाधानमा सरकार तथा नियामक निकाय गम्भीर नभएको उनीहरूको आरोप छ। प्रदर्शनमा ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। आन्दोलनकारीले आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिएका छन्। सरकारले लघुवित्त पीडितसँग वार्ता गरी समस्या समाधान गर्नुपर्ने उनीहरूको माग छ। नेपाली कांग्रेसको आधिकारिकता विवादसँग सम्बन्धित सर्वोच्च अदालतको फैसला विरुद्ध पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पुनरावलोकन निवेदन दर्ता गरेका छन्। यसअघि पूर्व सभापति शेरबहादुर देउवाले पनि सोही विषयमा पुनरावलोकनको माग गरेका थिए। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई वैधानिकता दिएको निर्णय सर्वोच्च अदालतले सदर गरेपछि देउवा खड्का पक्ष असन्तुष्ट बनेको हो। अब 3 जना न्यायाधीशको इजलासले पुनरावलोकन गर्ने वा नगर्ने निर्णय गर्नेछ। अनुमति पाए मुद्दाको पुनः सुनवाई हुनेछ, अन्यथा फैसला यथावत रहनेछ। देउबा खड्का समूहले गगन थापाको नेतृत्वलाई अझै स्वीकार नगरेको अवस्थामा पार्टीभित्रको विवाद कायमै छ। दुवै पक्षबीच एकताका लागि भएका प्रयासले ठोस निष्कर्ष नदिँदा कांग्रेसको आन्तरिक विवाद अझै समाधान हुन सकेको छैन।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता गोपाल मान श्रेष्ठको मंगलबार काठमाडौँ स्थित निवासमा 83 वर्षको उमेरमा निधन भएको छ। उनी लामो समयदेखि प्याङ्क्रियाज क्यान्सरबाट पीडित थिए। नेपालका विभिन्न अस्पतालमा उपचार गराएपछि भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा समेत उनको उपचार भएको थियो। केही समय स्वास्थ्यमा सुधार देखिए पनि पछिल्लो समय अवस्था जटिल बन्दै गएको थियो। श्रेष्ठले नेपाली काङ्ग्रेसमा कार्यवाहक सभापति, उपसभापति लगायत विभिन्न जिम्मेवारी सम्हालेका थिए। तत्कालीन राजतन्त्र कालमा शेरबहादुर देउवा जेल परेका बेला उनले पार्टीको नेतृत्व गरेका थिए। हालै सम्पन्न विशेष महाधिवेशनपछि सभापति गगन थापाले उनलाई वरिष्ठ नेता बनाउने घोषणा गरेका थिए, तर केन्द्रीय समितिबाट अनुमोदन हुनुअघि नै उनको निधन भएको हो। लोकतान्त्रिक आन्दोलन र काङ्ग्रेस सङ्गठन निर्माणमा उनको योगदानलाई पार्टीभित्र महत्त्वपूर्ण रूपमा स्मरण गरिएको छ। भारतस्थित धौली गङ्गा जलविद्युत आयोजनाको बाँधको स्लुइस गेट सफाईका लागि केही समय खोलिने भएकोले महाकाली नदी आसपासका बासिन्दालाई सतर्क रहन प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय बैतडीका अनुसार दार्चुलाबाट प्राप्त सूचना अनुसार साउन 13 गते बिहान 6 बजेदेखि साउन 15 गते साँझ 6 बजेसम्म बाँधको स्लुइस गेट खोलिनेछ। यस अवधिमा महाकाली नदीको जलस्तर अचानक बढ्न सक्ने भएकोले नदी किनारमा बसोबास गर्ने नागरिकलाई आवश्यक सावधानी अपनाउन अनुरोध गरिएको छ। प्रशासनले नदीमा माछा मार्न, ढुङ्गा बालुवा सङ्कलन गर्न तथा अनावश्यक आवत जावत नगर्न आग्रह गरेको छ। स्थानीय तह, सुरक्षा निकाय तथा सम्बन्धित निकायलाई पनि सम्भावित जोखिमलाई ध्यानमा राखी पूर्व तयारी र सतर्कता अपनाउन निर्देशन दिइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव र नेपालका लागि रुसका राजदूत अलेक्सेई भ्लादिमिरोभिच सुरोभत्सेभ बीच व्यापार तथा आर्थिक सहकार्य विस्तारबारे छलफल भएको छ। मन्त्रालयमा भएको भेटमा दुई देशबीच व्यापार सहजीकरण, आर्थिक सम्बन्ध सुदृढीकरण र औद्योगिक सहकार्य बढाउने विषयमा कुराकानी भएको हो। राजदूत सुरोभत्सेभले रुसका आर्थिक विकास मन्त्रीको तर्फबाट मन्त्री यादवलाई रुस भ्रमणको औपचारिक निमन्त्रणा पनि हस्तान्तरण गरेका छन्। मन्त्री यादवले निमन्त्रणा स्वीकार गर्दै नेपालका बन्द अवस्थामा रहेका हेटौडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योग पुनः सञ्चालनका लागि रुसको प्राविधिक तथा आवश्यक सहयोगको अपेक्षा व्यक्त गरिन्। राजदूतले नेपालले उठाएका प्रस्तावमा रुस सरकारसँग समन्वय गरी आवश्यक सहकार्य अघि बढाउने प्रतिबद्धता जनाएका छन्। दुवै पक्षले आगामी दिनमा आर्थिक सम्बन्धलाई थप प्रभावकारी बनाउने विश्वास व्यक्त गरेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोले नेपालमा मानव बेचबिखनको स्वरूप परिवर्तन हुँदै गएको भन्दै भिजिट भिसा, व्यक्तिगत श्रम स्वीकृति, साइबर स्लाभरी र डङ्की रुटलाई प्रमुख चुनौतीका रूपमा औल्याएको छ। विश्व मानव बेचबिखन विरुद्धको दिवसका अवसरमा प्रस्तुत प्रतिवेदन अनुसार आन्तरिक रूपमा बालबालिका र महिलामाथि श्रम तथा यौन शोषणका घटना बढिरहेका छन् भने विदेशमा आकर्षक रोजगारीको प्रलोभनमा परेर अनलाइन ठगी तथा जबरजस्ती आपराधिक गतिविधिमा संलग्न गराउने प्रवृत्ति पनि बढेको छ। व्यक्तिगत श्रम स्वीकृति र भिजिट भिजाको दुरुपयोगका कारण धेरै नेपाली शोषणमा परेको ब्युरोको निष्कर्ष छ। ब्युरोले कानुन संशोधन, घरेलु कामदार पठाउँदा सरकार सरकार सम्झौता, भिजिट भिजामा कडाई, पीडितको पुनर्स्थापना तथा गन्तव्य मुलुकमा नेपाली नियोगको पहुँच विस्तार गर्न सरकारलाई सुझाव दिएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स सम्बन्धी प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीको अन्तर्राष्ट्रिय एकदिवसीय ओडिआई वरीयतामा एक स्थान खस्किएको छ। आइसिसीको पछिल्लो अद्यावधिक वरीयता अनुसार नेपाल 17औंबाट 18औं स्थानमा झरेको हो भने नामिबिया एक स्थान उक्लिँदै 17औं स्थानमा पुगेको छ। नेदरल्यान्ड्समा जारी आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले नामिबियासँग लगातार 2 तथा घरेलु टोली नेदरल्यान्ड्ससँग एक खेल गरी 3वटै खेल गुमाएको थियो। लगातारको हारले अङ्क तालिकामा मात्र होइन, अन्तर्राष्ट्रिय वरीयतामा पनि प्रत्यक्ष असर परेको हो। एक दिवसीय वरीयता आगामी अन्तर्राष्ट्रिय प्रतियोगिता र विश्वकप छनौटका लागि महत्त्वपूर्ण मानिन्छ। अब नेपालले बाँकी खेलमा उत्कृष्ट प्रदर्शन गर्न सके मात्र वरीयता सुधार्ने र विश्वकप छनौटको सम्भावना बलियो बनाउने अवसर रहनेछ। टोलीका लागि अब प्रत्येक खेल निर्णायक बन्नेछ। अब इन्टरनेसनल न्युज।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरानबीच मैत्रीपूर्ण वार्ता भइरहेको बताएका छन्। उनले वार्तालाई अनावश्यक रूपमा लम्ब्याउने पक्षमा आफू नरहेको सङ्केत गर्दै इरानले प्रतिबन्ध हटाइदिन आग्रह गरेको दावी गरेका छन्। ट्रम्पका अनुसार दुई देशबीचको तनाव कम गर्ने प्रयास स्वरूप केही मध्यस्थ मुलुकले वार्ताको वातावरण बनाउन भूमिका खेलेका छन्। उनले अमेरिकी आक्रमणबाट इरानको नौसैनिक, वायुसेना, रक्षा प्रणाली तथा ड्रोन मिसाइल उत्पादन क्षमतामा ठूलो क्षति पुगेको दावी पनि गरेका छन्। यद्यपि इरानले अमेरिकासँग प्रत्यक्ष वार्ता नभएको स्पष्ट पार्दै आफूले आक्रमण रोकिएको मात्र जनाएको छ। दुवै देशबीचको सम्बन्ध अझै संवेदनशील रहेकोले अन्तर्राष्ट्रिय समुदायले वार्ता मार्फत दीर्घकालीन समाधान खोज्नुपर्ने आवश्यकता औल्याइएको छ। मध्यपूर्वको सुरक्षा अवस्थालाई लिएर विश्व समुदायको चासो कायमै रहेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। चिकित्सकको आन्दोलनले देशभर स्वास्थ्य सेवा प्रभावित, बिरामी मर्कामा स्वास्थ्य सेवा बन्दप्रति मानव अधिकार आयोगको आपत्ति, तत्काल खोल्न आग्रह। सुनसरी प्रशासनले महेन्द्र राजमार्ग र आसपासका क्षेत्रमा जारी गर्यो कर्फ्यू। देवानगञ्ज शान्त भए पनि अन्यन्त्र भने प्रदर्शन, घटनालाई राजनीतिकरण नगर्न रासोपा सभापतिको आग्रह। प्रतिनिधि सभाको बैठक सञ्चालनबारे सभामुखले गरे दलका प्रमुख सचेतक र सचेतकसँग छलफल। प्रधानमन्त्रीले विवादित अभिव्यक्ति सच्याउनु पर्ने प्रतिपक्षको अडान, प्रधानमन्त्रीसँग प्रश्नोत्तर गराउन आग्रह। वैकल्पिक व्यवस्थापनको माग गर्दै भूमिहीन सुकुम्बासीले गरे प्रदर्शन। लघुवित्त पीडित निरन्तर आन्दोलनमा सरकारले आवाज नसुनेको भन्दै माइती घरमा सुरु गरे अनसन। र लगातार हारको असरले नेपालको आइसिसी एकदिवसीय वरीयता खस्कियो, 18औं स्थानमा झर्यो, ओडिआई स्ट्याटस पनि सङ्कटमा। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
कन्सल्टेन्सी पार्टनर नो यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।